थोरै साइडबाट है,
साइडबाट गर्दा राम्रो हुन्थ्यो कि जरुर साइडबाट हुँदा राम्रो।
यसो साइडबाट गरिदिनु न हजुर।
आइरह हामीले यहीँमा ठिक छ नि।
मोबाइल थोरै ब्याक गर्नु पऱ्यो है मोबाइल। सर नमस्कार। नमस्कार।
माथि भन्दा यहीँ बोले हुन्छ, यहीँ बोले हुन्छ।
एकदम उभिएरै भइहाल्छ। एकदम
ठिक छ, मलाई लाएरै ठिक छ नि।
लालजी कुरा राख।
पौडेलले अहिलेको यो राष्ट्रिय राजनीति र देशको अवस्थाको बारेमा सटिक न्युजलाई ठ्याक्कै कभरेज लिएर आउँछ।
हाम्रो पार्टी नेकपा एमाले सन् 2024 गतेको जेनजी युवा पुस्तालाई जुन ढङ्गले उचालेर आन्दोलनको नाउँमा देशमा चाहिँ एउटा युद्धको सङ्केत गर्ने खालका गतिविधिहरू देखियो। हाम्रो देशमाथि जुन खालको एउटा आक्रमण भयो, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, अदालतका विभिन्न शाखाहरू, प्रहरीका 500 भन्दा बढी चौकीहरू, सरकारी कार्यालयहरू, नगरपालिका र स्थानीय तहका भवनहरू, उद्योग व्यवसायहरू, व्यक्तिका निजी घरहरू आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने र चोरले तहसम्मका जुन गतिविधि भए, यसले चाहिँ देश निकै पछाडि पऱ्यो। देशले चाहिँ ठुलो क्षति बिहोर्नु परेको एउटा स्थिति र यो बारेमा हामीले चाहिँ देशव्यापी एउटा जागरण अभियान चलाइरहेका छौँ र विशेष गरेर नेकपा एमाले माथि जेनजी आन्दोलनका नामको आक्रमण किन केन्द्रित भयो, हाम्रो पार्टी अध्यक्षमाथि किन केन्द्रित भयो भन्ने कुरा हामी भेला, सभा, मोटरसाइकल र्याली, कार्यक्रम मार्फत जानकारी गराइरहेका छौँ। यसै सिलसिलामा म नेपालगञ्ज, दाङ, रूपन्देही हुँदै आज यहाँ स्याङ्जा आइपुगेको छु र आज हामी स्याङ्जामा पार्टीको जिल्ला कमिटीको तर्फबाट आमसभा गर्दैछौँ र त्यो आमसभामा यी सबै कुरा हामी जानकारी गराउँदैछौँ। र यो जेनजी आन्दोलन भड्काएका मुलुकमध्येमा हामी 11 मुलुक गर्छौँ। मैले अघि पनि भने, कैदीहरू भगाउने, प्रहरीको हतियार लुट्ने, देश लुट्ने, प्रहरी प्रशासनको मनोबल कमजोर बनाउने, प्रहरी सेनालाई एक ढङ्गले भन्यो भने मानसिक रूपमा उनीहरूलाई चाहिँ शिथिल बनाइदिने, निष्क्रिय बनाइदिने र सत्याच्युत गरेर स्थापित दलहरूलाई सत्ताबाट मात्रै होइन समाजबाट आउट गर्ने एउटा प्रवृत्ति यो 11वटै देशमा भएका छन्। विगतमा जेनजी आन्दोलनका नाममा जहाँ जहाँ आक्रमण भए। त्यसै गरी सोसियल मिडिया नेटवर्कको दुरुपयोग गरेर डिस्कर्ड भन्ने चाहिँ हरेक ठाउँमा, अमेरिकामा 2 महिना अगाडि त्यहाँको प्रतिपक्षी दलको नेतालाई डिस्कर्डको प्रयोग गरेर गोली हानेर हत्या गरियो। त्यही डिस्कर्डको नामको चाहिँ सोसियल नेटवर्क प्रयोग भएर हाम्रा सम्पूर्ण सम्पदाहरू, सरकारी कार्यालयहरू, व्यक्तिका घरहरू, निजी सम्पत्तिहरू, प्रहरी चौकीहरू जलाउनको निमित्त के भन्छ गुगल म्यापदेखि लिएर जीपीएससम्मको प्रयोग गरेको देखिन्छ। त्यहाँबाट सार्वजनिक रूपमा आह्वान गरेको देखिन्छ, व्यक्तिको घर जलाएको, आक्रमण गर, हान भन्ने सबै देखिन्छ। त्यो निकै गम्भीर अन्तर्राष्ट्रिय आपराधिक खेलिया भएको छ। त्यसको एजेन्टको रूपमा बालेन शाहहरू, जसलाई अहिले बुद्धिजीवीहरूले लुसिफर भन्ने उपमा पनि दिएका छन्, बालेन शाह र उनीसँग जोडिएको ठुलो पङ्क्ति यसमा छ। रवि लामिछाने लगायतको पङ्क्ति कि बालेन निस्की कि रविलाई जेलबाट तोडेर निकाल भनेर केही पत्रकारका नाउँका अराजक तत्त्वहरूले गरेको आह्वान र सो पार्टीले गरेको आह्वान, जसका कारणले 14,000 कैदी बाहिर छन्। अहिले पनि 1200 हतियार लुटेको मध्ये प्रहरीको 700-800 हतियार अहिले पनि बाहिरै छ। 1 लाख गोलीका खोकाहरू लुटेको मध्ये 80-90 हजार अहिले पनि बाहिरै छ र प्रहरीका धेरै ड्रेसहरू अहिले पनि फसेको छ। यो अवस्थामा सरकारले निर्वाचनको कुरा गर्छ, तर सरकार निर्वाचनतर्फ होइन कि मुलुकलाई चाहिँ सङ्कटतर्फ, मुलुक चाहिँ अप्ठ्यारोतर्फ, मुलुकलाई द्वन्द्वतर्फ लानु खोज्दैछ। त्यसो हुनाले अहिले निर्वाचन होइन, अहिले चाहिँ नि प्रतिनिधि सभाको पुनर्स्थापना गर्नुपर्छ भन्ने हाम्रो पार्टीको निर्णय हो। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने, दलहरू सहितको सर्वपक्षीय सरकार बनाउने, जायज मागहरू जो ओरिजिनल जेनजी थिए, जो नेपाली युवा पुस्ता थिए, उनीहरूले उठाएका जायज मागहरू, उनीहरूले कुनै व्यवस्था परिवर्तन गर्न खोजेका थिएनन्, उनीहरूले मात्र अवस्था परिवर्तन गर्न खोजेका थिए, उनीहरूले भ्रष्टाचार रोक्न खोजेका थिए, उनीहरूले सुशासन चाहिन्छ भनेका थिए र उनीहरूले सोसियल मिडियामा आफ्नो पहुँच नघटोस् भन्न चाहेका थिए। हामीले सोसियल मिडियालाई नियमन गर्नुपर्छ र करको दायरामा ल्याउनुपर्छ मात्रै भनेका थियौँ। यो बिचमा अलिकति ग्याप भएको छ। यसलाई मिलाउनको लागि यी जेनजी आन्दोलन पछाडि जेनजी भाइ बहिनीहरूका केही थप मागहरू जो संविधान संशोधनबाट पनि सम्बोधन हुनुपर्छ भन्ने सन्दर्भसँग जोडिएर संसद पुनर्स्थापनापछि एमाले, काङ्ग्रेस लगायतका ठुला दलहरू चाहिँ हामी परि आउँदा संविधान संशोधन गर्न पनि तयार छौँ र पूर्व प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्षज्यूले म चाहिँ अब कुनै प्रधानमन्त्रीको दाबी गर्दैन भनेको अवस्थामा एक पटकलाई अहिलेको सुशीला कार्की जस्तो अवैधानिक प्रधानमन्त्री होइन, किनभने सर्वोच्च अदालतको पूर्व न्यायाधीश र प्रधान न्यायाधीश भइसकेको मान्छे मानव अधिकार आयोगको अध्यक्ष बाहेक अरू पदमा बस्न पाइँदैन भन्ने स्पष्ट संवैधानिक व्यवस्थाको विरुद्ध उहाँ अहिले प्रधानमन्त्री हुनुभएको छ। त्यसो भएको हुनाले संसद पुनर्स्थापनापछि बाधा अड्काउ रोकाउको प्रावधानलाई एकपटक संशोधन गरेर गैर सांसद अथवा प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति पनि प्रधानमन्त्री बन्न पाउने प्रावधानलाई पनि लचिलो ढङ्गले छलफल गरौँ भन्ने कुरामा हाम्रो पार्टी प्रतिबद्ध छ। उल्टो सरकारले नेताहरूलाई स्थान हक तोक्ने हामीले सुन्यौँ। पूर्व आयुक्त साहबलाई रिटायर भएकै भोलिपल्ट स्थान हक तोक्ने र विदेश भ्रमण रोक्ने निर्णय गर्यो भन्ने सुन्यौँ। यो गम्भीर कुरा हो। नेताहरूलाई विदेश जान नदिने, प्रहरीका प्रमुखहरूलाई स्थान हक तोक्ने र आफूले नै घोषणा गरेको आयोग जो चाहिँ शाही आयोगको दोस्रो रूप हो गौरीबहादुर कार्की आयोग, यद्यपि उनी मेरो छिमेकी हुन्, मेरो नातेदार हुन् र गौरीबहादुर कार्की आन्दोलनका दौरानमा एमाले, काङ्ग्रेस र माओवादी नेताप्रतिको घृणात्मक अभिव्यक्ति दिने व्यक्ति, उनीहरूलाई थुन्नुपर्छ, धरपकड गर्नुपर्छ भन्ने मान्यता बोक्ने व्यक्ति सुशीला कार्की दलका नेताहरूप्रति घृणा ओकल्ने व्यक्ति, दलको अस्तित्व अस्वीकार गर्ने व्यक्ति बालेन शाह संसद विघटनदेखि सेनाको चिफसँग वार्ता गर भनेर सोसियल मिडियाबाट युवा पङ्क्तिलाई भड्काउने व्यक्ति। यसबाट हामीले के बुझेका छौँ भने यो सरकार निर्वाचन गराउन लागेको छैन, यो सरकार भ्रष्टाचार गर्न लागेको छ। कुलमानले भारतमा गएर अन्तर्देशीय प्रसारण लाइनमा 43 करोड नेपाललाई क्षति हुने गरेर भारतले गरेको प्रस्तावभन्दा बढी पैसामा सम्झौता गरेर आएका छन्। हिजो हितमान शाक्यको पालामा बत्ती जाँदा सालो केटोले बत्ती लग्यो भन्थे, अहिले कुलमानको सेटिङमा घुस खाने कालो केटो अगाडि बढाएर 43 करोड उनले घोटाला गरेका छन्। मैले हिजो मात्रै सुने 20 अर्ब पैसा चाहिँ डडेलधुराको सडकको पैसा चाहिँ कुलमानले भक्तपुर धुलीखेल सडक खण्डमा सारे। अब म भक्तपुरवासी भएको हुनाले, गोकुल बास्कोटा काभ्रेको भएको हुनाले, त्यो हाम्रो पालामा केपी ओली नै प्रधानमन्त्री भएको हालेको बजेट कार्यान्वयन भएको हुनाले हामी त खुसी हुनुपर्ने हो।
कुलमानजीले महेश बस्नेत र गोकुल बास्कोटा ठुलो गुण लाए, किनभने डडेलधुराको बजेट ल्याएर हाम्रो जिल्लामा हाल्ने। तर त्यहाँको सेटिङ के हो भने लामा कन्स्ट्रक्सनको 70% सेयर चाहिँ कुलमानको भतिजाले किनेका छन् र त्यो ठेक्का उनीहरूले सेटिङमा पारे। बजेट हामीले हालिसके पछाडि प्रचण्डजीहरू सरकारमा आएर प्रचण्डजीहरूसँग मिलेर उनी सेटिङमा हालेर अहिले भियो गरेर, भियो भनेपछि कुनै प्रतिस्पर्धा हुँदैन, पहिला पनि मिलेकै ठेक्का, अहिले पनि भियो गरेर डडेलधुराको पैसा भक्तपुर धुलिखेल सडकमा हालेका छन्। अहिले रामेश्वर खनालजीले एउटा विवादित कम्पनीको जहाँ उनी पहिला कन्सल्टेन्ट भएर काम गरेका थिए र वर्षको 19 लाखभन्दा बढी उनले त्यहाँबाट भत्ता बुझ्दो रहेछन्, त्यसको लाभांश कर छुट दिएर दोस्रो एनसेल काण्ड उनी गराउँदैछ। महान्यायाधीवक्ता र उनको छोरी जोडिएको महिलाहरूको डिम्बको व्यापार गर्ने एउटा चाहिँ गम्भीर प्रकृतिको अपराध र नेपालको सन्दर्भमा अलि नयाँ प्रकृतिको अपराधको मुद्दालाई मुद्दा फिर्ता लिने निर्णय उनीहरूले गरेका छन् र उल्टो दलहरूलाई भत्काएर मुद्दा लाउने मन्त्रालय र ऊर्जा मन्त्रालय जस्ता तीनटा मालदार मन्त्रालय भनिन्छ, एकदम पैसा कमाउने मन्त्रालय कुलमानले सम्हालिरहेका छन् र उनी त्यो पैसा खर्च गरेर आउँदो निर्वाचनमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्न चाहन्छन् कुलमान। रवि लामिछानेको पार्टीको अध्यक्षको अफर आउँदा पनि उनले त्यो किन स्वीकारेनन् भन्दा उनले दुईटा शर्त राखेका थिए। एउटा 40% उनका मान्छेहरूलाई रविको पार्टीको केन्द्रीय सदस्य चाहिने, अर्को आउँदो प्रधानमन्त्रीको रूपमा उनले स्वीकार्नु पर्यो। यो कुरा के अरे राज्यसभा प्रवेश गरेनन्। उनले कुलमान, सविता श्रेष्ठ, सुमना श्रेष्ठ र त्यो के अरे गुरुङ, सुदन गुरुङ, यी तीनजना मिलेर पार्टी खोल्ने प्रयत्न गरे। त्यसमा पनि नामको सन्दर्भमा विवाद परेर कुलमान एक्लैले पार्टी खोलेका छन्। एकातिर बालेनहरूले पनि पार्टी खोल्ने, हिजो पार्टीको विरोध गर्नु र दलको विरोध गर्ने, आज 21वटा भन्दा बढी दल खोल्ने र सबै नेता हुने भनेपछि हिजो नेताको दलको र पार्टीको विरोध गर्ने कुरा यिनीहरूको नौटङ्की हो भन्ने कुरा पुष्टि भएको छ। हिजो नेताहरूको घर जलाउने कुरामा जुन ढङ्गले यिनीहरू लागे, त्यो अपराधीलाई कारवाही नगरेर प्रमाण नष्ट गर्ने ढङ्गले यिनीहरू लागेका छन् र यिनीहरू आफू नयाँ नेता बन्नको लागि, आफू एउटा चाहिँ छोटे महाराज बन्नको लागि, आफू एउटा चाहिँ नयाँ सामन्त बन्नको लागि उनीहरूले दलको र नेताको विरोध गरेका हुन् भन्ने पुष्टि भएको छ। त्यही भएर हामी यो सरकारको यस्ता हरकतहरूलाई स्वीकार गर्दैनौँ। हामी पार्टीको महाधिवेशन पनि सँगै गर्दैछौँ। हामी यो आन्दोलन संसद पुनर्स्थापनाको आन्दोलन पनि सँगसँगै गर्दैछौँ। हामी यो जागरण अभियान पनि सँगसँगै गर्दैछौँ। देशव्यापी हामीले वडा तहका भेला सकिसकेका छौँ। देशव्यापी स्थानीय तह लेभलको चाहिँ आमसभा सकिसकेका छौँ र भोलि हामी देशव्यापी जिल्ला तहका आमसभाहरू गर्दैछौँ। च्याङ्जामा त्यही सन्दर्भमा हामी आएका छौँ। सबै नागरिक समाज, पार्टीका कार्यकर्ता साथीहरू, युवा साथीहरू, सुरक्षाकर्मी साथीहरू सबैलाई हामीलाई न्यानो आतिथ्यता गर्ने।